नेपालमा वन लसुन भनेर चिनिने 75 सेन्टिमिटरसम्म अग्लो हुने बहुवर्षीय झार प्रकारको वनस्पति हो। यो वनस्पति मुख्यतया नेपालका उच्च हिमाली क्षेत्रहरूमा पाइन्छ र यसको औषधीय प्रयोगको लागि धेरै महत्त्वपूर्ण छ। यसका पातहरू लाम्चो र मसिनो हुन्छन्। तल्लो पातहरू विपरीत रूपमा लाग्छन् भने माथिल्लो पातहरू 3 देखि 5 वटा एउटै ठाउँबाट पलाउँदछन्, जसको डाँठ सिधा र हरियो हुन्छ, तर उमेरसँगै हल्का कलेजी खैरो रङ्गको हुन्छ। छेउबाट सुन्दर फुलहरू घन्टी झैँ तलतिर निहुरिएका हुन्छन्। नेपालमा 3000 देखि 4500 मिटरसम्मको उचाइमा खुल्ला मैदान तथा झाडीहरूमा पाइन्छ। यो वनस्पति उच्च हिमाली क्षेत्रहरूमा पाइन्छ, जहाँ चिसो तापक्रम र प्रशस्त घामको सन्तुलन हुन्छ। हिमाली भेगमा पाइने यार्सागुम्बा पछिको महत्त्वपूर्ण दोस्रो जडीबुटी हो वन लसुन। यो विशेष गरी दम, रुघा, खोकी, क्षयरोग जस्ता श्वास प्रश्वासका सम्पूर्ण रोगहरूको उपचारमा प्रभावकारी मानिन्छ। वन लसुनको सेवनले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँदछ। यसमा एन्टिअक्सिडेन्ट र एन्टिब्याक्टेरियल गुणहरू हुन्छन्, जसको कारण रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ। यस्तै यसले रगतमा खराब कोलेस्ट्रोल कम गरी ब्लड प्रेसर सन्तुलन राख्न मद्दत गर्दछ, जसको कारणले मुटुको स्वास्थ्य राम्रो हुन्छ। वन लसुनले पाचन प्रणालीलाई बलियो बनाउँदछ र पेटका सम्पूर्ण समस्याहरू समाधान गर्दछ। वन लसुनमा एन्टी इन्फ्लामेटरी गुणहरू पनि हुने हुँदा सुन्निएको ठाउँलाई पनि सन्चो बनाउँछ। वन लसुनको गानो रस वा पेस्ट खाली पेटमा सेवन गर्दा रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ भने महसँग मिसाएर खाएमा रुगाखोकी सन्चो हुन्छ। वन लसुनलाई खानामा मिसाएर वा खाली पेटमा नुनसँग खाँदा अपच र ग्यास्ट्रिक सन्चो हुन्छ। नियमित वन लसुन सेवन गर्दा रक्तचाप सन्तुलन राख्दछ। वन लसुनको रस दिनमा 1 देखि 2 चिया चम्चा मात्र सेवन गर्नुपर्छ। वन लसुनको पात उमालेर चिया बनाएर पिउन सकिन्छ। वन लसुनलाई अत्याधिक मात्रामा सेवन गर्नाले पेट दुख्ने र पाचन तन्त्रमा समस्या हुन सक्छ। त्यसैले नियमित मात्रा मिलाएर खाँदा फाइदा हुन्छ। गर्भवती महिलाहरू वा साना बच्चाहरू, कुनै पुराना जटिल खालका स्वास्थ्य समस्याहरू रहेका व्यक्तिहरूले विशेष सावधानी अपनाउनुपर्छ।